र म नेपालका लागि नेपालीको गोदावरी घोषणापत्र अर्थात् हाम्रा मूलभूत नीतिहरू के हुन् भन्ने विषयमा म यहाँहरूलाई प्रकाश पार्न चाहन्छु।
तेस्रो चरण हामी 3 महिना सङ्गठन विस्तारमा खर्च गर्छौँ, आन्दोलन पनि सँगसँगै लान्छौँ। सङ्गठन विस्तारको प्रमुख काम देशभरिमा 1000 ज्ञानेन्द्र शाही हामी जम्मा गर्छौँ। ज्ञानेन्द्र शाही भनेको अहिले प्रतीकको रूपमा आइराखेका छन्, भ्रष्टाचारको विरोध, राष्ट्रियता सम्वर्धन। एउटा ज्ञानेन्द्र शाहीले काम दिँदैन यो देश बचाउनका लागि। हरेक जिल्लामा करिब 15 जना, देशभरिमा हामी 1000 जना यो 3 महिनामा ज्ञानेन्द्र शाही जन्माउँछौँ। त्यसपछि हामी देशभरि सङ्गठन विस्तार गर्छौँ। सङ्गठन विस्तार गर्दा हामी जिल्ला समितिलाई पूर्ण अधिकार दिन्छौँ। हाम्रो सङ्गठनको ढाँचामा केन्द्रीय समिति सरहको अधिकार भएको जिल्ला समिति हुन्छ। त्यसले आफूलाई केन्द्रीय समिति सरहको हैसियतको अधिकार प्रयोग गर्न पाउँछ। त्यसले कुनै पनि हाम्रो जस्तै अघि 18 बुँदे नीतिभित्र रहेर सङ्गठन विस्तार गर्न सम्पूर्ण निर्णय आफै गर्न सक्छ। हामी यो चाहिँ सङ्गठनको सङ्घीयता लागू गरेका छौँ। अरू पार्टी अरू जस्तो त्यहाँबाट 3 जना मान्छे यहाँ पठाऊ, 3 जना मध्ये एकजना जसले पैसा दिन्छ त्यसलाई देऊ, हामी गर्दैनौँ। हरेक काम जिल्लाले गर्छ हाम्रो नीतिभित्र रहेर। त्यसपछि हामी देशभरिमा विभिन्न वर्गीय सङ्गठन, विद्यार्थी, त्यसपछि युवा, किसान, मजदुर हरेकको सङ्गठन बढाउँछौँ। त्यो सङ्गठन जिल्ला स्तरीय हुन्छ, नगरपालिका स्तरीय हुन्छ, वडा स्तरीय हुन्छ, हुँदै हुँदै हामी गाउँसम्म पुग्छौँ। नेपालका लागि नेपालीको गाउँ र टोल समिति समेत हामी बनाउँछौँ र हामी सदस्यता दिने काम जिल्ला समितिलाई पूर्ण रूपमा अधिकार दिन्छौँ। हामी सदस्यता केन्द्रबाट कम मात्रै वितरण गर्छौँ, सदस्यता वितरण गर्ने काम जिल्लाले गर्छ। र अब आन्दोलन बेगर यो देशको परिवर्तनको सम्भावना कम देखिन्छ। अहिलेसम्म नेपालीले आन्दोलनबाटै परिवर्तन गरे। हामी पनि निकट भविष्यमा परिवर्तनको लक्ष्य राखेर एउटा आन्दोलन घोषणा गर्छौँ। त्यो आन्दोलनको लागि हामीहरू धेरै व्यक्तिसँग, धेरै सङ्घ संस्थासँग हामीहरू कुरो गरिराखेका छौँ। त्यसमा हामी आन्दोलनको एउटा परिचालन समिति बनाएर आफआफ्ना हैसियत जस्तो 62-63 सालमा जसरी 8 दलीय गठबन्धन बन्यो त्यस्तै किसिमको एउटा गठबन्धनको हामी तयारीमा छौँ। त्यसका लागि देशभरमा भएका हाम्रो चाहिँ विचारसँग मिल्ने, यो देशको चिन्ता गर्ने, भ्रष्टाचारको विरोध गर्ने स्वतन्त्र रहेका व्यक्ति, सङ्घ संस्था, धार्मिक संस्थासँग तपाईँहरू एकीकृत हुन, हामीसित कुरो गर्न र हामीहरूलाई खबर गर्नका लागि म हार्दिक अनुरोध गर्छु। केही मान्छेसित हाम्रो कुरो पनि भइरहेको छ, त्यो कुरो एउटा निष्कर्षमा पुगेपछि तपाईँहरूलाई हामी सार्वजनिक गर्छौँ। हामीहरूले सरकारलाई 151वटा बुँदा माग प्रस्तुत गरेका थियौँ प्रधानमन्त्री कार्यालयमा। अहिलेसम्म सरकारले त्यो मागतर्फ कुनै सुनवाई नगरेको हुनाले त्यो माग पुरा गर्नका लागि हामी सशक्त आन्दोलनमा जानुपर्न सक्छ। र अहिले हामी 80 लाख विदेशमा भएका जो नेपाली नागरिक जसले चाहिँ पठाएको नोटले हाम्रा देशका नेता औषधि उपचारदेखि लिएर विदेश भ्रमण गर्ने, तिनीहरूलाई भोट हाल्न चाहिँ नदिने, त्यसका लागि आन्दोलनको एउटा रूपमा विदेशमा बस्ने नेपालीले जबसम्म भोटिङ राइट सरकारले दिँदैन, सर्वोच्च अदालतले फैसला गरिसकेको छ, विदेशमा बस्ने नेपालीलाई त्यस्तो प्रविधि सृजना गरेर जहाँ बस्छन् त्यहीँबाट भोटिङ राइट दिने भन्ने सर्वोच्च अदालतको फैसला छ। त्यो फैसलाको पनि सरकारले व्यवस्था गरेर ती नागरिक जो अहिले विदेशमा रगत र पसिना कमाएर यो देशका लागि विदेशी मुद्रा आर्जन गरेर पठाएका छन्, तिनीहरूलाई जबसम्म सरकारले भोटिङ राइट दिँदैन त्यो अवस्थासम्म कुन मितिबाट गर्ने पछि हामी आह्वान गर्छौँ। त्यो आह्वान गरेको मितिबाट 2-3 महिना उहाँहरूको माग पुरा नहुन्जेली विदेशबाट पठाएको पैसा रेमिटेन्स नेपाल नपठाइदिन पनि हामी अनुरोध गर्न सक्छौँ। अहिले त्यो होइन, हामी जब आन्दोलनको घोषणा गरेर एउटा पिकअपमा आन्दोलन पुर्याउँछौँ त्यो अवस्थामा हामी विदेशमा बस्ने नेपाली दाजुभाइलाई त्यो पनि हामी अनुरोध गर्न सक्छौँ। त्यसैले हाम्रो अनुरोध गराइ के भने यो देशमा अहिले जस्तो भनौँ न, हाम्रो अहिले प्रधानमन्त्री हुनुहुन्छ, मलाई हिजो एकजना पत्रकारले भन्दै हुनुहुन्थ्यो, आधी अरब रुपियाँ उहाँको बिरामीमा खर्च भएछ, आधी अरब। दसैँमा तपाईँलाई थाहा छ बाटो जाम भएर यहाँ एउटा चाहिँ यो थानकोटभन्दा उतापट्टि एकजना नागरिक मर्नुभयो। एउटा मान्छे सिटामोल खान पाएको छैन, तर एउटा देशका नागरिक आधी अरब चाहिँ औषधि उपचारमा खर्च गरिरहेका छन्। र अहिले यो चाहिँ उहाँको जुन स्वास्थ्यको यो अवस्था छ, तैपनि के हो भने सत्ता लिप्साबाट उहाँ मुक्त हुनुभएको छैन। जसले स्वास्थ्यको कारणले आफ्नो चाहिँ दैनिक काम सञ्चालन गर्न चाहँदैन, सक्दैन भने त्यसले तुरन्त पदबाट राजीनामा दिएर यो देशमा स्वस्थ मान्छे छन्, स्वस्थ मान्छेलाई जिम्मा दिनुपर्नेमा कम्युनिस्ट सत्ताको एउटा सत्ता लोलुपको यो राम्रो उदाहरण हो। पहिले तपाईँलाई थाहा छ मनमोहन अधिकारी उहाँ हस्पिटलमा आइसियुमा बसेर 5-7 दिन अगाडि नै उहाँको मृत्यु भइसकेको रहेछ। तैपनि नेपालका त्यतिखेरका दलले उहाँ जीवितै हुनुहुन्छ भनेर शासन चलाए। अहिले हाम्रा प्रधानमन्त्री पनि अस्वस्थ हुनुहुन्छ, उहाँको स्वास्थ्य लाभको कामना गर्छु, तर एउटा के हो भने वृद्धका कारणले, रोगका कारणले मान्छे काम गर्न सक्दैन। हामी सरकारी कर्मचारीलाई निश्चित उमेरपछि तिमी काम गर्न सक्दैनौ भनेर हामी बिदा गर्छौँ। अब उहाँले पनि यो राज्य सत्ताको चाहिँ जुन झन्झटबाट मुक्त भएर उहाँले आराम गरेर उहाँको दीर्घ जीवनका लागि म हार्दिक अनुरोध गर्दै उहाँले यो अवस्थामा यस्तो चाहिँ तपाईँको बिरामी मान्छेले अब यो देशको शासन चलाउन सक्दैन। त्यसैले उहाँलाई यो के कारणले सत्ता लिप्सा भएको यो नेपाली जनताले पत्ता लगाउनुपर्छ। त्यस्ता चाहिँ कति भने 500-700 त चाहिँ यो देशमा संसद छन्, उहाँले काम गर्न नसक्दा नसक्दै हस्पिटल जाँदा जाँदै पनि कार्यालयमा आउन नसक्ने, तर शासन चाहिँ चलाइराख्नु पर्ने, यो के हो? त्यसका लागि म उहाँलाई के हो भने उहाँले यो चाहिँ जुन सत्ताको झन्झटबाट मुक्त भएर दीर्घ जीवनका लागि आराम गर्नका लागि म अनुरोध गर्छु। र हाम्रो अलिकति यहाँ सदस्यताको एउटा रसिद छ, म अलिकति हाम्रो सदस्यता रसिदमा के लेखेको छ त्यो पनि म निवेदन गर्छु। भ्रष्टाचारको अन्त्य सदस्यतैमा छ हाम्रो, यो लिँदाखेरि यो कुरामा हामी के हो भने वचनबद्ध हुनुपर्छ। भ्रष्टाचारको अन्त, राष्ट्रियताको संरक्षण र राजनीतिलाई व्यापारीकरण गर्ने बेतिथि र लुटतन्त्रलाई परास्त पारी लोकतन्त्रलाई संस्थागत गर्दै नेपालको विकास एवं समृद्धिका लागि नागरिक एकबद्धता जनाउन इच्छुक र प्रतिबद्ध भई नेपालका लागि नेपालीको अभियन्ता हुन चाहन्छु भनियो। अब यसभन्दा पछाडि पनि छ यसमा लोकतन्त्र हाम्रो प्रतिबद्धता हो। धर्म, संस्कृति, परम्परा र सभ्यता मासिँदै नेपालीत्व समाप्त हुन्छ। त्यसैले नेपालीपनमा आधारित सुशासन हाम्रो विश्वास हो। हामी सार्वभौमिक नेपाली नागरिक हौँ, त्यसैले मुलुक र राष्ट्रियता बचाउनु हाम्रो परम कर्तव्य हो। हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने हाम्रो के हो भने प्रतिबद्धता र यो नारा हो। यो नारालाई जसले यो स्वीकार गर्छ त्यसले के हो भने सदस्यता लिन पाउनुहुन्छ। र अहिले केही सदस्यता हामी दिन्छौँ र अहिले अरू सदस्यता तपाईँहरूले लिन चाहनुहुन्छ भने तपाईँलाई सदस्यता पनि दिइन्छ। र सँगसँगै हामीहरूले अहिलेसम्म नेपालका लागि नेपालीले एक पैसा कसैसित लिएको छैन। धेरै नागरिकले धेरै विदेशबाट, धेरै स्वदेशबाट तपाईँहरूलाई हामी सहयोग गर्न चाहन्छौँ, तपाईँहरू सहयोग लिइदिनुहोस् भन्ने चाहिँ अनुरोध आएको कारणले हामीहरूले दुईटा खाता नम्बर नेपालका लागि नेपालीको, एउटा राष्ट्रिय वाणिज्य ब्याङ्क ललितपुरको हो, यसको खाता नम्बर हो 114002 232301। अर्को प्रभु ब्याङ्क काठमाडौँ, यसको खाता नम्बर हो 00100 101303878000001। यो खाता नम्बर पनि हामीहरूले यो रसिदको पछाडि छापिदिएका छौँ। तपाईँहरूलाई कोही मान्छेले कसैले व्यक्तिगत नलिनु होला, कसै मान्छेले यो अभियानका लागि नेपालका लागि नेपालीलाई म सहयोग गर्न चाहन्छु भन्छ भने त्यो मान्छेलाई यो खाता नम्बर दिनु होला। यो खाता नम्बर हाम्रो अहिले फेसबुकमा पनि हुन्छ, यो खाता नम्बर हाम्रो वेब पेजमा पनि हुन्छ। त्योबाट लिएर यो फेरि अहिले वाणिज्य ब्याङ्कका खाता चाहिँ देशभरि जहाँबाट हाले पनि पाइन्छ। मेचीदेखि महाकालीको जुन वाणिज्य ब्याङ्कबाट जम्मा गरिदिए पनि यो हाम्रोमा आइपुग्छ। त्यस्तै गरी प्रभु ब्याङ्कको पनि देशभरिका खाता जहाँबाट हालिदिए पनि तपाईँहरू जसलाई भन्छन् आफूले सहयोग गर्न चाहे पनि खातामा हालिदिने। हरेक 15 दिनका दिन कति पैसा हामीहरूलाई सहयोग प्राप्त भयो, हाम्रो खर्च कति भयो, त्यो पनि हामी के हो त भने हाम्रो वेबसाइट मार्फत हामी के हो भने सार्वजनिक रूपमा के हो भने यो जानकारी गराउँछौँ। हामीहरूलाई एक पैसा के हो भने तलमाथि गर्नु छैन, खालि के हो भने यो देश बचाउनु मात्रै छ। त्यसैले अहिलेलाई
प्रत्येक महिनाको 14 र 29 गते भन्नुहोस् त।
प्रत्येक महिनाको 14 गते र 29 गते कति पैसा आयो, कति खर्च भयो, के केमा खर्च भयो र कसैले चाहिँ तपाईँको नाम दिन चाहनुहुन्न भने उहाँले नाम दिन नचाहने भनेर पनि ब्याङ्कले के हो भने पैसा लिन सक्छ। त्यो नाम चाहिँ के हो भने गोप्य राख्न कोही चाहनुहुन्छ भने त्यसले पनि के हो भने गोप्य रूपमै ब्याङ्कमा पैसा जम्मा गर्न सकिन्छ। त्यसैले मैले यो आजका मितिबाट हाम्रो नेपालका लागि नेपालीको खाता सार्वजनिक गरेको र आजका मितिबाट के हो भने हामी सदस्यता खुला गर्यौँ। अब यो सदस्यता प्याड हामी हरेक जिल्लामा पठाउँछौँ। जुन जिल्लाले यो सदस्यता प्याड बाँड्न सक्छ र यसको रेकर्ड राख्न सक्छ त्यसलाई मात्रै दिन्छौँ। जुन जिल्ला समितिले त्यो हैसियत प्राप्त गरेपछि मात्रै जसले रेकर्ड सिस्टम राख्न सक्छ, जसले के हो भने यसका चाहिँ सदस्यता बाँडेर त्यसको चाहिँ के हो भने हिसाब किताब गर्न सक्छ, त्यो जिल्ला समितिलाई मात्रै हामी यो प्याड दिन्छौँ। त्यसैले यो सदस्यता बाँड्ने हैसियत भएका जिल्ला समितिले हाम्रो केन्द्रीय अफिसमा उहाँहरूले सम्पर्क गरिदिनु होला। धन्यवाद।
र म नेपालका लागि नेपालीको गोदावरी घोषणापत्र अर्थात् हाम्रा मूलभूत नीतिहरू के हुन् भन्ने विषयमा म यहाँहरूलाई प्रकाश पार्न चाहन्छु। म यसलाई पढेर म निवेदन गर्न चाहन्छु। नेपालका लागि नेपाली अभियानको ललितपुरको गोदावरीमा मिति 2076 साल आश्विन 2 देखि 3 गतेसम्म भएको आन्तरिक नीतिगत केन्द्रीय भेलाले जारी गरेको घोषणापत्र। आज मुलुक भ्रष्टाचार, बेथिति, लुटतन्त्र र नागरिक विरोधी सरकारी क्रियाकलापबाट आक्रान्त भएको छ। यो दुष्चक्र असीमित र असह्य भइसकेको छ। 30 वर्षको पञ्चायती शासन र झन्डै त्यति नै लामो नाम मात्रको प्रजातन्त्र र लोकतन्त्रका नाममा गरिएको कुशासनले मुलुकलाई बर्बादीको सङ्घारमा पुर्याएको छ। राज्यलाई लुट्ने र कमाउ धन्दामा लाग्नेहरूको हातमा अर्थात् माफियाको हातमा मुलुक पुगेको छ। यसो भन्दा हामीलाई ज्यादै दुःख लागेको छ। तर अब दुःख लागेर वा गुनासो गरेर वा आक्रोश व्यक्त गरेर मात्रै यी समस्याहरू समाधान हुन सक्दैनन्। प्रधानमन्त्री स्वयंले मुलुक सङ्कटमा छ भनेर बोल्नु झनै डरलाग्दो बनेको छ। बलात्कारी, भ्रष्टाचारी र राजनीतिक संरक्षणमा गुण्डागर्दी गर्नेहरूलाई सरकार कानुनको दायरामा ल्याई कारबाही गर्न समेत चाहँदैन। सरकार एकपछि अर्को गर्दै नागरिकहरूका अधिकार अपहरण गर्न गुण्डागर्दी शैलीमा आफ्ना पार्टीका कार्यकर्ता सञ्चालन गर्ने जस्तो दुर्भाग्यपूर्ण कार्यमा उत्रन पुगेको छ। नेपालका लागि नेपाली अभियानको केन्द्रीय कार्यालय पुलचोकमा भएको सरकारी गुण्डागर्दी र हाम्रा अभियन्ता ज्ञानेन्द्र शाहीमाथि भएको चितवनमा भएको हातपात र ज्यान मार्ने गरी भएको घटनाको हामी घोर निन्दा गर्दछौँ र दोषीमाथि कारबाही हुनुपर्दछ भन्ने सशक्त रूपमा अडान राख्दछौँ। राष्ट्रियता आज ज्यादै कमजोर बनाइएको छ। हामी आज आफ्नै भूमिमा असुरक्षित महसुस गर्न थालेका छौँ, किनकि न्याय पाइन्छ भन्ने बारेमा नागरिकहरू विश्वस्त हुन नसक्ने अवस्था उत्पन्न भएको छ। न्याय क्षेत्रलाई समेत दलगत भागबण्डा गरिएको छ। राज्यका सबै निकाय र संस्थामा विशृङ्खलता व्याप्त छ। तर यस्तो अवस्थामा पनि हामी निराशाको शिकार बन्न सक्दैनौँ। यो मुलुकको रूपान्तरण गर्न गफ र भाषणबाट हुन सक्दैन। त्यसैले अब भ्रष्टाचार र भ्रष्टाचारीका विरुद्धमा अटल रूपमा नउभिने र तिनीहरूलाई कानुनी कार्यवाही नहुने हो भने लोकतन्त्र, संविधान, न्याय र कानुनको शासन भ्रष्टाचारीहरूले खानेछन्। यदि यो हुन नदिने हो भने हामी सङ्गठित भएर देशव्यापी अभियानमा लाग्नुको विकल्प छैन। त्यसैले दलगत स्वार्थभन्दा माथि उठी नेपालका लागि नेपाली भएर सोच्ने बेला आएको छ। अब नेपालका लागि नेपाली भन्ने साझा अभियान उठाई निम्नलिखित अवधारणालाई मूर्त रूप दिन प्रतिबद्ध र ऐक्यबद्ध बनौँ। यो गोदावरी घोषणापत्रले 18वटा बुँदा अगाडि सारेको छ र यो 18वटा बुँदाले नेपालका लागि नेपाली के हो भन्ने कुराको मार्गचित्र प्रस्तुत गर्दछ। र हामी हाम्रा सम्पूर्ण अभियन्ताहरू, मिडियाका साथीहरू र नेपाली नागरिकहरूलाई के अनुरोध गर्न चाहन्छौँ भने यो 18वटा बुँदामा भएको नीति मात्रै नेपालका लागि नेपालीको नीति हो।
र नेपालका लागि नेपालीका अभियन्ताहरूले बोल्ने क्रममा या हामीले आफ्ना धारणा राख्ने क्रममा यो 18 बुँदाभन्दा बाहिर राखिएका धारणाहरू नितान्त व्यक्तिगत मात्रै हुन् र नेपालका लागि नेपालीको आधिकारिक धारणा यी 18 बुँदाले प्रतिनिधित्व गर्दछन् र त्यसको आधिकारिक रूपमा बोल्नु पर्यो भने नेपालका लागि नेपालीका संयोजक मार्फत मात्रै बोलिने कुरा पनि म जानकारी गराउन चाहन्छु। यी 18 बुँदालाई म अब निम्न बमोजिम पढ्न चाहन्छु। 1. हाम्रा लक्ष्य वा गन्तव्य निम्न बमोजिम रहेका छन्। 1. हाम्रा 3 प्रमुख एजेन्डा पुरा गराउनु नै हाम्रो गन्तव्य र लक्ष्य हो। हाम्रा 3टा एजेन्डा हुन्: भ्रष्टाचारको अन्त्य, राष्ट्रियताको संरक्षण र राजनैतिक शुद्धिकरण। वर्तमान प्रणाली र सरकारले हाम्रा 3 प्रमुख एजेन्डा पुरा नगरेमा विकल्पको रूपमा नागरिक सरकार र नागरिक आयोग बनाउनु हाम्रो लक्ष्य हो। निर्वाचन प्रणालीमा सुधार सहितको दलीय प्रतिस्पर्धामा आधारित आवधिक निर्वाचन प्रणाली मार्फत लोकतन्त्र संस्थागत गराउनु नेपालका लागि नेपालीको लक्ष्य र गन्तव्य हो। 2. प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, विशेषज्ञ मन्त्रीहरू र सांसदहरू मन्त्री बन्न नपाउने प्रणाली कायम गर्ने, छोटकरीमा कार्यपालिका र व्यवस्थापिका अलग अलग हुनुपर्ने नेपालका लागि नेपालीको एक महत्त्वपूर्ण नीति हो। 3. पञ्चायतकालदेखि अहिलेसम्म राजनीति र उच्च ओहदामा बस्ने सबै व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न र गैर कानुनी रूपमा आर्जन गरिएको सम्पूर्ण सम्पत्ति राष्ट्रियकरण गर्न सक्ने अधिकार दिने कानुन निर्माण गरी नागरिक समाजबाट अनुमोदन गरिएका व्यक्तिहरूको नागरिक आयोग सिटिजन कमिसन गठन र सो बमोजिम आयोगले गरेको निर्णय बाध्यकारी रूपमा लागू गर्ने, त्यसरी राष्ट्रियकरण गरिएको सम्पत्तिको एक छुट्टै कोष निर्माण गरी सो सम्पत्ति गरिबी निवारण, युवाहरूको रोजगारी र शिक्षा अब स्वास्थ्यलाई गुणस्तरीय, निशुल्क र सर्वसुलभ बनाउने यो नेपालका लागि नेपालीको तेस्रो महत्त्वपूर्ण नीति हो। चौथो, पूर्व पदाधिकारीलाई दिइएको सुविधा तत्काल खारेज गर्न, औषधि उपचार र आर्थिक सहायताका नाममा हालसम्म राज्यबाट वितरण गरेको सम्पूर्ण रकम असुल उपर गरी उक्त रकम गरिबी निवारणमा खर्च गर्न, स्वकीय सचिव र घर भाडाको रकम खाने, विदेशमा उपचार गर्ने, सेटिङ गरी राज्यलाई लुट्ने र 6 करोड लिने सांसद र नेता बन्ने प्रणालीको अन्त्य गर्नु नेपालका लागि नेपालीको प्रमुख नीति हो। 5. राजनैतिक आस्थाका आधारमा राज्यका विभिन्न निकायमा दिइएका नियुक्ति खारेज गरी क्षमता, दक्षता र योग्यताका आधारमा नियुक्ति गर्न, शक्ति र ओहदाको दुरुपयोग गरी न्याय मार्ने र व्यथिति गर्नेमाथि कडा कारवाही गर्ने र गराउने काम नेपालका लागि नेपालीको अर्को महत्त्वपूर्ण नीति हो। 6. नागरिक मारा कर प्रणाली खारेज गर्ने, नागरिकमाथिको दमन बन्द गर्ने, नागरिक अधिकार खोस्न बन्द गर्ने, बलात्कारी, भ्रष्टाचारी र माफिया लगायतका अपराधीलाई कारवाही गर्ने, न्यायको बेचबिखनलाई तत्काल रोक्ने, न्यायपालिकाको स्वाधीनतालाई बचाउन एक नागरिक आयोग बनाई तत्काल न्यायिक सुधार सुरु गर्ने नेपालका लागि नेपालीको नीति हो। शिक्षा र स्वास्थ्यमा भएको चरम व्यापारीकरणलाई अन्त्य गरी शिक्षा र स्वास्थ्यलाई गुणस्तरीय, निशुल्क र सर्वसुलभ बनाउने अर्को हाम्रो महत्त्वपूर्ण एजेन्डा र नीति हो। 8. भ्रष्टाचार, व्यथिति, लुटतन्त्र, राज्य आतङ्कका विरुद्धमा नागरिक खबरदारी र ऐक्यबद्धताका लागि हामी सम्पूर्ण नेपाली नागरिकलाई आह्वान गर्दछौँ। यो हाम्रो एक महत्त्वपूर्ण नीति पनि हो। 9. अब भ्रष्टाचारी नसहौँ, भ्रष्टाचारको विरुद्धमा व्यापक जनदबाब सिर्जना गरौँ। यो विषयको व्याख्या ज्ञानेन्द्रजीले गर्नुहुनेछ। यो हाम्रो एक महत्त्वपूर्ण नीति हो। 10. यान्सेल प्रकरणमा सिङ्गो राष्ट्रमाथि नै भएको अन्याय नसहौँ, राष्ट्रघातको डटेर सामना गरौँ, मुलुकमाथि अन्याय हुँदा चुप लागेर नबसौँ। यान्सेलको बारेमा यहाँहरूका प्रश्न हुन सक्छन्। यान्सेलको सन्दर्भमा सर्वोच्च अदालतको निर्णयको पूर्ण पाठ आइसकेको छैन। त्यो पूर्ण पाठ आइसक्न साथ डाक्टर द्वारिकानाथ ढुङ्गेल, सुखदेव भट्टराईको टिमले त्यसमा नेपालका लागि नेपाली हामी सधैँ आबद्ध छौँ। हामी सर्वोच्च अदालतमा अर्को रिट पिटिसन लिएर जाँदैछौँ, त्यो म जानकारी गराउन चाहन्छु। विदेशमा बस्ने 80 लाख नेपाली नागरिकहरूको मताधिकार सुरक्षित गर्नुपर्दछ र उहाँहरूले मतदान दिन पाउनुपर्दछ भन्ने हाम्रो प्रमुख नीति र एजेन्डा हो। नागरिकता बेच्ने, गुठी मास्ने, सम्पदा र हिमाल बेच्न नदिन, नागरिक स्तरबाटै उठौँ भनेर हामी नागरिकहरूलाई अपिल गर्न चाहन्छौँ।
नजाऊ नजाऊ नजाऊ, के हो पहिला बुझ न, त्यसका लागि भनेर बुझ अनि नजाऊ।
यो हाम्रो एजेन्डा र नीति हो।
ठिक छ भने जा।
वाइट बढीका दोषीलाई कारवाही गर्न नागरिक दबाव सिर्जना गरौँ।
मैले बुझेको दसैँ कुरै गर्नु पाइनँ।
भूमाफिया, सेटिङ र लुटतन्त्रका विरुद्धमा जागौँ। 15, हाम्रो धर्म, संस्कृति र परम्परा मासी मुलुकलाई जातीय द्वन्द्व र विखण्डनको शिकार बनाउने खेलमा लागेका होली वाइनका नायकहरूलाई सामाजिक र राजनैतिक रूपमा बहिष्कार गरौँ। 16, हिन्दू, बुद्ध, किराँत लगायतका नेपाली माटोमा हुर्केका सम्पूर्ण सनातन धर्म, संस्कृति, परम्परा र सभ्यताको संरक्षण गर्न धर्मनिरपेक्षताको अन्त्य गरौँ। अर्थात् हामी धर्मसापेक्ष राज्यको पक्षमा उभियौँ भन्ने हाम्रो नीति हो। 17, मुलुकले थेग्न नसक्ने गरी लादिएको सङ्घीय व्यवस्था उपयुक्त छैन, त्यसैले यसको खारेजी गर्नुपर्ने पनि नेपालका लागि नेपालीको नीति हो। 18 र अन्तिम नीति, सार्वभौम सत्ता सम्पन्न नागरिकले दलीय राजनीतिक आस्थाबाट बाहिर रहेको राष्ट्रिय अखण्डतालाई अक्षुण्ण राख्दै नागरिकको आस्थाको केन्द्र रहने संसदले चयन गरेको राष्ट्र प्रमुखको औचित्यता सम्बन्धमा नागरिक बीचमा छलफल चलाउने। यो 18 नम्बर बुँदा हाम्रो पोजिसन होइन। हामी नागरिकहरू समक्ष कस्तो किसिमको राष्ट्र प्रमुख भयो भने उपयुक्त हुन्छ भन्ने बारेमा 18 नम्बरमा हामीले जुन नीति अपनाएका छौँ त्यो खुल्ला छोडेका छौँ। यस विषयमा नागरिक स्तरमै छलफल होस्। यो हाम्रो एजेन्डा होइन, हाम्रो पोजिसन होइन। हाम्रा केवल तिनवटा मात्रै एजेन्डा छन्। एउटा भ्रष्टाचारको अन्त्य, दोस्रो राष्ट्रियताको संरक्षण, तेस्रो राजनीतिक शुद्धिकरण। त्यसैले नेपालका लागि नेपाली अभियान भनेको यी तिनवटा एजेन्डाको लागि अभियानरत, सङ्घर्षरत एउटा अभियान हो र यसमा सम्पूर्ण नेपाली नागरिकहरू जुनसुकै दलमा रहे पनि, जुनसुकै विचार र आस्था बोके पनि नेपाली झन्डामुनि आबद्ध हुन चाहने र यी तिनवटा एजेन्डामा एकबद्ध हुन चाहने सम्पूर्ण नेपाली नागरिकहरूलाई यो अभियानमा आबद्ध भइदिनु हुनका लागि पनि हामी हार्दिक रूपमा अनुरोध गर्दछौँ। यो अभियानमा गणतन्त्रवादीदेखि राजावादीसम्म अटाउन सक्दछन्। यहाँ अभियन्ताहरूका आफ्ना दृष्टिकोणहरू र विचारहरू हुन सक्दछन्, तर नेपालका लागि नेपालीको प्रतिनिधित्व गर्दाखेरि यी 18वटा नीतिभन्दा बाहिर गएर कसैले पनि आफ्ना धारणा, संस्थागत धारणा राख्न पाउँदैन। यी 18वटा नीति नै नेपालका लागि नेपालीको नीति हो। त्यसैले यी 18 बुँदाभन्दा बाहिर कसैले बोलिएका कुराहरूलाई हामी निजी विचारका रूपमा राख्न सक्दछौँ। यसभित्र बसेका व्यक्तिहरूले गणतन्त्रको पनि वकालत गर्न सक्दछन्, यसभित्र बसेका व्यक्तिहरूले राजतन्त्रको पनि वकालत गर्न सक्दछन्। तर हाम्रो अनुरोध के हो भने यी कुनै पनि वादमा, कुनै पनि तन्त्रमा नलागिकन मुलुकलाई सोचौँ र आज यी तिनवटा एजेन्डाहरू पुरा गर्नलाई हामी एकबद्ध भयौँ भने त्यो नै नेपालवाद हो। त्यसैले नेपालका लागि नेपाली कुनै पनि वादमा विश्वास गर्दैन, यो केवल एउटै मात्रै वादमा विश्वास गर्दछ, त्यो हो नेपालवाद। अर्थात् जसले नेपाललाई बचाउँछ, नेपालको हित गर्छ र नागरिकहरूलाई समृद्ध बनाउँछ, नागरिकहरूलाई अधिकार सम्पन्न बनाउँछ, त्यो वाद मात्रै नेपालका लागि नेपालको वाद र जसलाई हामी नेपालीवाद भनेका छौँ। र यति भनिसके पछाडि अब म नेपालका लागि नेपालीको नीतिगत विषयमा आफ्ना धारणाहरू भन्दा पनि हामीले गोदावरीमा गरेको निर्णयलाई मैले यहाँहरू समक्ष राखेँ र म एक दुईवटा कुराहरू मात्रै म व्यक्तिगत रूपमा राख्न चाहन्छु। सबभन्दा पहिला अब नेपालका लागि नेपाली तेस्रो चरणमा प्रवेश गरेको छ र यो तेस्रो चरणमा हामीले के कस्ता क्रियाकलापहरू गर्छौँ भन्ने बारेमा ज्ञानेन्द्रजीले राख्नुहुनेछ र मूलत तिनवटा कुराहरूमा उहाँले फोकस गर्नुहुनेछ। एउटा सङ्गठन निर्माण, जुन विषयमा बालकृष्णजीले प्रस्ट्याउनुहुनेछ। हाम्रो अबको यो 3 महिना, म्याक्सिमम 3 महिना भनेका छौँ हामीले, यो तेस्रो चरणमा हाम्रो एउटा प्रायोरिटी सङ्गठन निर्माणमा हुनेछ। हामीलाई सङ्गठन निर्माण गर्नुपर्ने आवश्यकता चितवन घटनाले हामीलाई सिकायो, जहाँ हाम्रा अभियन्ता ज्ञानेन्द्र शाही असुरक्षित हुनुभयो, उहाँलाई मार्ने सम्मको काम गरियो, तर भगवानको ईश्वरको कृपाले उहाँ बच्नुभयो। हाम्रा साथीहरू जहाँ 5 जना साथीहरू घाइते हुनुभयो, उहाँहरूले अथक प्रयास गरेर बचाउनु भयो। म ती 5 जना साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसले हामीलाई के पाठ सिकायो भने अब हामी सङ्गठित हुनुपर्ने बेला आयो भन्ने पाठ सिकायो। यदि हामीलाई त्यो पाठ सिकाइँदैन थियो भने हामी सायद सङ्गठित हुँदैन थियौँ होला र हामी कसरी सङ्गठित हुने, कसरी सदस्यता वितरण गर्ने, यी सम्पूर्ण विषयमा बालकृष्णजीले प्रकाश पार्नुहुनेछ। र आज यही कार्यक्रममा 4 जना अभियन्ताहरूलाई हाम्रो सल्लाहकार समितिका संयोजक आदित्य दाई, आदित्य मान श्रेष्ठ, जो वरिष्ठ पत्रकार पनि हुनुहुन्छ र एक स्वतन्त्र र स्वच्छ छवि भएको व्यक्तित्व हुनुहुन्छ, र डाक्टर द्वारिकानाथ ढुङ्गेल उहाँ आउँदै हुनुहुन्छ। उहाँहरू दुईजनाबाट संयुक्त रूपमा चारजना व्यक्तिहरूले सदस्यता लिने कार्यक्रम छ। त्यसमा नेपालका लागि नेपाली अभियानका प्रमुख अभियन्ता वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेजी, नेपालका लागि नेपाली अभियानका अलायन्सका संयोजक रामकृष्ण थापा पूर्व जज साहब उहाँ, नेपालका लागि नेपाली अभियानका युवा अभियन्ता ज्ञानेन्द्र शाही र म गरी हामी चारजनालाई उहाँहरूले सदस्यता वितरण गर्नुहुनेछ।